त्यो खालको चुनौती चाहिँ तपाईँले कतिको महसुस गरिराख्नु भएको छ अब आउने निर्वाचनमा जनताको बिचमा जाँदाखेरि?
नै समग्र हामी समाजवादी र माओवादीलाई त त्यसो च्यालेन्ज छैन, किनकि हामी सरकारमै थिएनौँ त। न एक त ओली पार्टीसँग थियो, न मोर्चा थियो, न के थियो। यसको जे जति यो जुन आउटपुट अथवा रिजल्ट आएको छ 23 र 24 पछाडि अथवा 23 र 24 को जुन घटना घटेको छ त्यो हाम्रो कारणले अथवा माओवादीको कारणले अथवा विपक्षी दलका राजनीतिक दलहरूको कारणले भएको त होइन। भएको त केवल सरकारमा सहभागी दल, नेतृत्व गर्ने दल पार्टी नेकपा एमाले र सरकारलाई सहयोग गर्ने ठुलो दल काङ्ग्रेस, यो दुईटा राजनीतिक दलको कारणले यो सबै खालका घटनाहरू घटेको हो नि त। यद्यपि हामी पुरानो राजनीतिक दलको हैसियतले अब हामी त्योबाट कम्प्लिटली चोखा छौँ भन्नु त मिल्दैन, कुनै न कुनै तरिकाले हामी पनि त्यसमा सहभागी छौँ, दोषी छौँ। तर मेजर दोषी भनेको नेकपा एमाले, भित्रको केपी ओली जो प्रधानमन्त्री थिए, त्यसपछि काङ्ग्रेस। यसरी हामीलाई त्यो खालको अपकमिङ इलेक्सनमा फाल्गुन 21 गते जनताको बिचमा जाँदा जुन तरिकाले काङ्ग्रेस र एमालेका मान्छेहरूले च्यालेन्जको सामना गर्नुपर्छ त्यो सामना हामीले गर्नु पर्दैन।